खनाउनु भएको। साथीहरू जय शम्भु। आज हामी उखु पेल्न जाँदैछौँ। यहाँ भोलेटारतिर उखु पेल्न जाँदैछौँ। हामीले उखु यसरी बोरामा यहाँ देख्नु भएको छ, उखु बोरामा राखिसकेका छौँ। अब बाइकमा टक्क राखेर मम्मी र म उखु पेल्न भोलेटारतिर जाँदैछौँ र अब उखु पेलेको भिडियो हजुरहरूलाई म देखाउँदैछु है एकछिनपछि। उखु यसपाला धेरै त भएन, यति छन्। अब हेरौँ कति आउँछ है त साथी हो। छिनारी नै सुपारी बुटो यहाँ।
मैले यो मिसिन ल्याएको 2068 सालमा ल्याएको हो।
हजुर।
68 सालबाट अहिलेसम्म चलिराखेकै छ।
हजुर हजुर।
र बिहान 7 बजेबाट चल्छ।
हो।
र उखु ल्यायो भने दिनभरि पनि चल्छ, उखु ल्याएनन् भने दिउँसो गोठालो जान्छु।
हजुर।
र भरे 4 बजे आइपुग्छु।
हजुर।
अनि त्यतिखेर पनि उखु ल्यायो भने म पेल्ने, ल्याएन भने भैँसीलाई घाँस खान जाने, आउने, भैँसी दुहुने, फेरि दुध लिएर जाने बजार।
मामाको नाम भनिदिनु पर्यो।
मेरो मणिराम पौडेल।
अनि हजुरको फोन नम्बर यो सेवाको लागि?
98 69 66 अनि 20 50।
69 66 20 50। अनि हजुरको जुस पसल पनि छ?
जुस पसल पनि छ। यही
जुस पसल कहाँ छ भनिदिनुहोस् ल।
कृषि ब्याङ्कको अगाडि सिधा अगाडिपट्टि फलफुल पसल पनि हो।
कृषि हजुर।
र जुस पसल यो पनि मिसिन पनि छ। ल सेवा दिनको लागि सबै आउनु होला।
सेवा लिनको लागि आउनु होला होइन? जय शम्भो।
जय।
ल साथी हो, अब हामी पुरै अब ट्याक्क लाएर उखु पेल्न सुरु गरिसकेका छौँ। मध्य नेपाल नगरपालिका 6 भोर्लेटार लमजुङमा हाम्रो मामाकोमा। यो पाखुरी चोकभन्दा ठ्याक्कै अलिकति मुनि छ, चिन्न सजिलो छ। ल हेर्नु, जुस झर्न थालिसक्यो। जाडोमा च्याट उखुको च्याट जुस पकाएर रस पकाएर खुदो खाँदाको मजै छुट्टै हुन्छ। ठिक छ, ल ल आउनु होला। च्याट्ट एकैछिनमा ट्याकटुक्क हुन्छ एकदमै।
आहा, केटी मान्छेको नि आहा।
हजुर हजुर, केही भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ
ल भन्नुहोस्।
भन्नु न केही केही।
अब पेल्न लागेको नि, अनि तपाईँहरूले ल्याएपछि पेल्नु परेन।
हो, हजुरहरूको सेवामै तपाईँ तत्पर हुनुहुन्छ होइन त नि?
तपाईँहरूले उखु ल्याएपछि त पेल्नु पऱ्यो नि।
हो। अनि यो बिहान कति बजेबाट सेवा दिनुहुन्छ मामा यो हजुरले?
यो 7 बजेबाट
7 बजेबाट। अनि दिउँसो ब्रेक हुन्छ?
दिउँसो ब्रेक हुन्छ।
अनि बेलुका?
बेलुका आयो भने पेल्ने, नआए बस्ने।
ए ठिक छ। अनि यो कसरी छ यसको शुल्क?
बाल्टीको 200,
यो बाल्टी कति लिटरको हो त नि?
10 लिटरको
10 लिटरको चाहिँ बाल्टीको ट्याक्क 200 रुपियाँ ट्याक्क तिर्ने, स्याट्ट रस लिएर जाने। ल साथी हो, तपाईँको घर उखु छन्, 2 गाँच 3 गाँच 4 गाँच जति छन् यहाँ लिएर आउनुहोस्।
आउनु
अनि पेलेर च्याट्ट लानुहोस्।
जानु, खुदो खुदो खानु
च्याट्ट जाडोमा तातो तातो खुदो पकाएर च्याट्ट खानुहोस् है त।
है।
ल
हो यो सबै भिडियो।
हेर्नु आमा उखुको रस उछिटिएको, बाबा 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 बाबा, हेर्नु त उछिटिएर। ओहो, तपाईँलाई त मौरीले नि धेरै माया गर्न आइरहन्छन् होला है मुही खान। तपाईँको त जहाँ मुही खायो भने गुलियो होला के है।
हो,
ल ओहो त
यो नि एउटा रमाइलो हो के होइन त नि।
ए काम ए के हो? ए अब आउँछ, अब आउँछ। वाह आमामा रस रस बाबा बाबा, ओ हो हो हो, आमा रस आउँछ यसरी साथी हो, रस। वाह आमामा ल हेर्नु त बाबा बाबा बाबा, ओ हो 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 हो, आमामा पेल्यो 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 पेल्यो। ओ यो बाक्लो बाक्लो रस तताएर च्वाप्प खाने भने कति मजा हुन्थ्यो साथी हो। फाइनल्ली साथीहरू अब हामीले उखु पेलिसकेर यसरी बोतलले ट्याक्कै ग्यालिङमा हाल्दैछौँ।
हालिएकै छ।
हाम्रो लगभग एक बाल्टी हुँदैछ, पुग नपुग एक बाल्टी भयो हाम्रो।
पुग नपुग
यो बाल्टी भरिको 200 हो है साथी हो।
200,
ट्याक्कै सेवा चाहिँ सेवा शुल्क 200 हो। बाल्टीभरिको उखुको रसको 200 होइन है, उखुको रसको धेरै पर्छ।
आधाको 100, त्यहाँभन्दा तलको 50।
आधाको 100, त्यहाँभन्दा तलको 50 है।
र हाम्रो मेसिन पनि
ल ठिक छ भयो। ए पुस र माघ महिनामा उहाँहरूले यो सेवा दिनुहुन्छ। त्यस पछाडि खुदोको लागि माथि उहाँहरूले जुस पसलतिर लानुपर्ने हुनाले तपाईँहरूको उखु पेल्नु छ भने पुस र माघ महिनाभित्रमा तुरुन्तै आइहाल्नुहोस्, जुस निकाल्नुहोस्, लगेर च्याट्ट खुदो बनाएर ट्याक्क खानुहोस् है साथी हो।
तुरुन्त ल्याइहाल्नु।
ल जय होस् जय होस्। च्याट्ट ल हेर्नुहोस् त हामीले च्याट्ट ए हे यति भइसक्यो साथी हो। हामी किसानी त सानो सानो कुरामा नि खुसी हुने मान्छे साथीहरू। हाम्रो धेरै त भएको छैन, 10 लिटर जति यो उखुको रस भएको छ। यसलाई अब हामी यता तताउँदैछौँ, योमा सानोमा राखेर मम्मीले हाल्दै हुनुहुन्छ। आमामामा ल हेर्नुहोस् त, ख ख घट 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 खनाउनु भएको छ। धेरै त छैन, यसपाला थोरै थोरै भयो, अर्को पटक अलि धेरै नै हाल्ने लगाउने विचारमा छौँ। यसको अब लगभग कति बस्छ, धेरै त बस्दैन होला साथी हो है। यसो घरमा पूजाआजा यताउता गर्दाखेरि आफूलाई चाहिँ पुग्छ। अब आज शनिबारको दिन स्याट मम्मीले ट्याक्क गर्नुभयो। अब यो 10 लिटरको ग्यालिङमा भएको खुदो पकाउनको लागि हामीले रस चाहिँ यहाँ राखिसकेका छौँ। च्याट्ट सानो ट्याक्क ताउलोमा राखेको छौँ, आगोमा च्याट्ट तताउँदैछ साथी हो। ल पहिला पहिला धेरै लगाइन्थ्यो, अहिले अब त्यस्तै त्यस्तै भयो साथीहरू। यसरी उम्लिरहेको छ, बक्लो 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 बक्लो।